एकदम फ्लोमा स्टोरी भन्थ्यो कि, त्यस कारण पनि एक्साइटेड भएर ल यो प्रोजेक्टमा काम गरौँ, अलिकति कुनै सेन्सिटिभ भनेको जस्तो सेन्सिटिभ इस्यु नहोला, तर जे चिज पनि पस्कनलाई र कन्भिक्सनको साथ अडियन्सलाई चाहिँ कन्भिन्स गराउन त जे चिज पनि गाह्रो नै हुन्छ। I think त्यसमा चाहिँ हामीले सक्दो कोसिस गरेका छौँ। अब
हार्टेड कमेडी फिल्म गर्दा चाहिँ एक्टिङ गर्नु नपर्ने भन्ने सोच चाहिँ एकदम रङ हो कि होइन। सिरियस रोल मात्रै गर्दा चाहिँ सिरियस एक्टिङ गरेर चाहिँ एक्टिङ हुने, अनि लाइट खालको रोल गर्दा चाहिँ एक्टिङ नहुने भन्ने हुँदैन नि। एज अ पर्फर्मर चाहिँ म जहिले पनि के कुरा भन्छु भने तपाईँलाई दिएको पात्रको रेन्ज कति छ तपाईँले देखाउन सक्ने, तपाईँ त्यतिमै बसेर अभिनय गर्नुपर्छ क्या, नत्र भने ओभर एक्टिङ हुन्छ।
सिनेमामा हामीलाई पहिल्यै थाहा थियो नि त कसको कति रेन्ज छ र कसले कसरी कसको क्यारेक्टर के छ भन्ने कुरा। हामी मेन्टली चाहिँ प्रिपेयर भएको कारणले गर्दाखेरि कुनै पनि सर्टमा I think जति पनि सिन्समा हामी सँगै छौँ त्यस्तो कहिले पनि भएन। उसको एउटा आफ्नै एकदम अग्रेसिभ खालको त्यो उसले अस्ति भन्यो नि जिडी गर्भवती डन हो होइन।
गर्भवती डन हो कि
अब ऊ बिचमा बसेर प्लान गरिरहेको थियो, अब अभियसली त्यहाँ बिचमा म बस्न पाएँ भनेर जस्तो त त्यो त गर्न मिलेन।
अनि त्यस्तो हुँदै हुँदैन किन
अब प्रियंकाको आफ्नै क्यारेक्टर छ, ऋचाको आफ्नै छ, उसको आफ्नै छ, तिनजनाको एउटै सेम टाइममा डायलग डेलिभरी लिँदाखेरि के छ भने एउटा चाहिनेभन्दा बढी लाउड छ, एउटा चाहिनेभन्दा बढी सटल छ, एउटा बिचको छ डन पाराको होइन। त्यसलाई म्यानेज कसरी गर्ने भएको थियो, तर हामीले जब ब्लकिङ गरेर स्टार्ट गऱ्यौँ त्यो चिज एकदम राम्रोसँग गयो। अनि मलाई चाहिँ तिनजनालाई एउटै फ्रेममा राख्ने ठुलो रहर थियो, त्यसको त्यो सेटको पोजिसन त्यो अनुसारले मिलाइयो। कहिलेकाहीँ हुन्छ नि, मलाई चाहिँ प्रियंका, केकी र ऋचा एउटै फ्रेममा पनि पर्नुपर्छ है, तिनजना मात्रै भन्ने थियो। अनि त्यो अनुसारले नै हाम्रो आर्टको भाइहरूले सेटअप मिलाएको थिए।
सबैजना एक्चुली छक्क परेका छन् अहिले चाहिँ। एकदम सिरियस काम गर्ने मान्छेले कसरी चाहिँ यो तिर्सना गर्यो भन्ने नै सबैभन्दा ठुलो प्रश्न हो होइन। तर यसको सबै श्रेय चाहिँ म केकीलाई नै दिन्छु, किन भन्दाखेरि उसले मलाई जसरी कन्भिन्स गर्यो र जसरी एकदम दृढ भएर विशालजीले चाहिँ यो क्यारेक्टरमा चाहिँ खै के सोचेर है मलाई थाहा छैन, किनभने जुन प्रकारले उहाँले मलाई प्रेजेन्ट गरिदिनु भएको छ स्क्रिनमा, मैले आफैले कहिले पनि सोचेको थिइनँ कि म त्यो क्यारेक्टर गर्थेँ होला। यदि कतै मैले पहिला पनि भनेकै कुरा, यदि कतैतिर अरूतिरबाट आउँथ्यो भने होइन, तर यो क्यारेक्टरमा ऋचा नै चाहिन्छ र केकीले जुन प्रकारले मलाई कन्भिन्स गर्यो तिर्सनाको क्यारेक्टर गर्नको लागि, I think entry चाहिँ त्यसरी भयो सिनेमामा। अब एक्सपिरियन्स त अब के भने बबाला एक्सपिरियन्स हो होइन। कमेडी फिल्म गर्नुको एउटा छुट्टै मजा हुँदो रहेछ, मैले गरेको पनि थिइनँ त्यस्तो यस्तो हार्डकोर कमेडी चाहिँ। कमर्सियल फिल्म्स त अब गरि नै रहेको हो, तर मैले आफैमा चाहिँ सिरियस खालकै क्यारेक्टर गर्न रुचाउने भएको कारणले गर्दाखेरि यो मेरो लागि जहिले पनि मलाई विशालजीले आजको डेटसम्म तपाईँको डेब्यू फिल्म हो यो भन्नुहुन्छ, केही देखेरै के हेरेरै के सोचेर भनिरहनु भएको छ मलाई थाहा छैन, तर तपाईँको डेब्यू हो यो, एकदम रङ्गी चङ्गी देखिनु भएको छ तपाईँ भनेर भन्नुहुन्छ। सो हेरौँ, अनुभव चाहिँ एकदमै ब्युटिफुल थियो। मलाई अरू सबैभन्दा ठुलो कुरा मैले जहिले पनि भन्छु, छिरिङ नेता शेर्पा पछिको काम गर्नमा पोजिटिभ र सबैभन्दा भनौँ न पोजिटिभ र केही कुरामा पनि एकदम जे कुरा पनि सजिलोसँग काम गरिदिने डिरेक्टर पाएँ मैले विशालजीमा चाहिँ, र सबै कुरा त्यसरी नै मिलाइदिने प्रड्युसर र एक्ट्रेस केकी होइन।
धन्यवाद।
अब म उसलाई एकदम अब्बल नायिका पनि मान्छु, प्लस प्रियङ्कासँग पनि स्क्रिन सेयर गर्न पाइयो हुन्छ, एकदम ठुलो कुरा हो मलाई त्यस्तो लाग्छ।
त्यो भिडियो कतिको हेर्नुभएको छ तिर्सनाको त यसो क्यारेक्टर?
मैले भने मैले सिनेमाको लागि होइन कि म सिनेमाभन्दा अगाडि पनि उहाँलाई एकदम क्लोजली फलो गर्छु, के केलाई पनि थाहा छ यो कुरा होइन। हामीलाई म अहिले पनि हेर्छु, उहाँले मलाई दिज्जु भनेर ट्यागै गरिसक्नुभयो होइन, खुसी लाग्छ।
उहाँ अहिले पनि हेर्नुहुन्छ।
तर भिडियो त तपाईँको यस्तो हो, अब उहाँ पहिल्यैदेखि धेरै भाइरलै मान्छे हो नि होइन, सबैले चिनेकै मान्छे हो उहाँ तिर्सना चाहिँ। सो हामी पहिल्यैदेखि के के बिफोर यो कोहलपुर एक्सप्रेसको कुराहरूभन्दा धेरै अगाडिदेखि हामीले उहाँलाई राम्रोसँग चिन्थ्यौँ, एकअर्कासँग हामी लिङ्क सेयर गरेर आउँछ, हेर्नु नि त्यति कस्तो इन्टरटेनिङ छ ऊ भनेर हामी कुरा गरेर आउँथ्यौँ के के हामी। अनि मलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्थ्यो। अनि म खासै धेरै मान्छे क्यारिकेट गर्दिनँ, ऊ चाहिँ मलाई एकदम बाँच्थ्यो कि उसको त्यो एक घन्टाको, हामीले अस्ति पनि भनेको थियौँ भने एक घन्टाको उसको त्यो भिडियो कतिखेर सकिन्छ थाहा नहुने कि के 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 भनेर रमाइलो गर्थ्यो त्रिशाजीले, रमाइलो गर्नुहुन्थ्यो। अनि जस्ट इन्टरटेनिङ लाग्थ्यो उहाँ हुन्छ नि। र सबैभन्दा कुरा ठुलो कुरा छ, उहाँले नि यो कुरा सकारात्मक रूपमै लिनुभएको छ। कुनै हामीले उहाँलाई भनौँ न, किनभने युट्युबहरूमा या हाम्रो कमेन्ट्सहरूमा फेसबुक इन्स्टामा पनि आइरहेको हुन्छ, प्लिज नउडाइदिनु होला भनेर हामीले कुनै पनि प्रकारले उहाँलाई इमोसनली हर्ट गर्न या उहाँलाई नराम्रो देखाउन खोजेकै होइन, किनभने यो क्यारेक्टर तिर्सना होइन, खालि मेरो हावभाव मात्रै तिर्सना हो, यो क्यारेक्टर त काल्पनिक क्यारेक्टर हो जुन उहाँहरूले बुन्नु भएको छ होइन।
एउटा एक्ट्रेसले बनाएको फिल्म फेरि अरू कुनै अरू एक्ट्रेसले गर्ला कि नगर्ला, त्यो माथि तिमीहरू अक्वाइन्टेन्स अहिलेको कम्पिटिटर जस्तै नै छौ भन्नुभयो भने मलाई यो कुरामा चाहिँ एकदमै पूर्ण विश्वास थियो कि त्यो क्यारेक्टर अथवा स्क्रिप्टमा मैले उहाँहरूलाई कन्भिन्स गर्न सकेँ भने चाहिँ उहाँहरूले कुनै साथी अथवा केही चिजलाई भन्दाखेरि पनि त्यो कथाको लागि, किनभने एकदमै एक्सट्रिमली प्रोफेसनल हुनुहुन्छ सबैजना फर्स्टमा चाहिँ, र साथी आफ्नो ठाउँमा हुनुहुन्छ, त्यो बाहेक काम गराइमा कामको मात्रै सोच राखेर चाहिँ अगाडि बढ्ने कलाकारहरू हुनुहुन्छ, त्यसमा कुनै दुई मतै छैन। सो म ऋचादीकोमा गएँ फर्स्टमा र ऋचादी एकदमै कन्भिन्स हुनुभयो, मैले कन्भिन्स गर्न सकेँ त्यो क्यारेक्टरको लागि र मैले धेरै भिडियोजहरू उहाँलाई पठाएँ पनि त्यति बेलामा, यस्तो खालको यो हावभाव चाहिन्छ भनेर जस्तो।
यस्तो खालको यस्तो खालको यसरी गर्ने, यसरी गर्नुपर्छ भन्ने।
र विशाल दाईले पनि त्यति बेलामा धेरै स्टडी गर्नुभएको थियो त्यो क्यारेक्टरमा, यति छिटो गर्ला भनेर विश्वास थिएन र एकदमै फर्स्टली चाहिँ एकदमै पोजिटिभली प्रेजेन्ट भयो। म यति विश्वास छ कि यो कथा तिमीले चुज गर्यो भनेपछि म आँखा चिम्लेर यो गर्न सक्छु भन्ने नै भयो। त्यसपछि मैले क्यारेक्टर सुनाएँ, झन् बढी एक्साइटेड भयो, ल यसमा यसरी यसरी वर्क गरौँ भनेर झन् आफ्नो इनपुटहरू दिन थाल्नुभयो। र त्यसपछि I think अहिले जस्तो निस्केको छ त्यो फिल्म, त्यसमा पात्रहरू हेर्नुभयो भने पनि तपाईँले काहीँ पनि ऋचा शर्मा, काहीँ पनि प्रियंका कार्की, विनोद न्यौपाने, म अनि हामी पाउनु नै हुन जस्तो लाग्छ मलाई, त्यो पात्रहरू पाउनुहुन्छ। अनि यसको सबैभन्दा ठुलो विशेषता नै त्यही हो, यसमा पात्र र कथा स्क्रिन प्लेले जसरी अगाडि बढाएको छ त्यसरी नै सबैजना अगाडि बढ्नु भएको छ र कोही पनि देखिएको मान्छे जस्तो देखिनुहुन्न यो फिल्ममा। त्यो कुरामा चाहिँ म ढुक्का साथ भन्न सक्छु।
त्यसले त्यो होल प्रोसेसको बेला कहीँ कतै त्यो अस्तिको जुन गेट वेल सुन काण्ड थियो नि, त्यो बेला कहीँ भनेको थियो त्यही कन्भर्सेसनको बिचमा कि मैले मेरो फिल्ममा चाहिँ कहिले पनि महिलालाई गलत तरिकाले रिप्रेजेन्ट गर्दिनँ अथवा पोर्ट्रे गर्दिनँ भनेर भनेको थियो।
ए हो, मैले त्यस्तो भनेको छैन है, मैले कहाँ भनेको छु त?
त्यो
मैले त्यस्तो पनि भनेको छैन। अर्को कुरा, मैले महिलालाई हिंसा गर्नु पाइँदैन पनि भनेको छैन कहीँ पनि। यो एकदमै मिडियाले लेखिरहेको कुरा जुन म एकदमै अहिले स्पष्टीकरण दिन चाहन्छु यो बारेमा। सिनेमामा महिला हिंसा गर्नु पाइँदैन पनि मैले भनेको छैन। मैले आफूले त्यस्तो शोषण गर्ने या शोषित हुने क्यारेक्टर गरेको छैन पनि कहीँ पनि भनेको छैन। म एकदम यो भन्न चाहन्छु, अहिले मिडिया सबैजना हुनुहुन्छ। प्लस मैले एउटै कुरा मात्र भनेको थिएँ, एउटा पर्टिकुलर सिनेमाको एउटा सिनलाई लिएर मात्र मैले चाहिँ मान्छेहरू कसरी हाँस्न सके मात्र भनेको थिएँ होइन। त्यस कुरालाई उल्टाइ पल्टाइ बङ्ग्याइ धेरै कुराहरू भए होइन, जुन एपिसोड ओभर पनि भइसकेको छ होइन। तर मेरो तर्फबाट सिनेमा भनेको तपाईँको एउटा मेकरको भिजन हो, उहाँले जसरी देखाउन चाहनुहुन्छ त्यो आफ्नो डेमोक्रेसी हो होइन, आफ्नो इच्छाको कुरा हो। मैले चाहिँ कुनै पनि सिनेमामा म शोषित महिलाको क्यारेक्टर गर्दिनँ या मैले आफूले बनाएको सिनेमामा कसैलाई त्यो स्क्रिप्टले मागेको छ र शोषण हुनुपर्ने क्यारेक्टर छ भने गर्दिनँ भनेर मैले कहिले पनि बोलेको छैन। यो म स्पष्ट गरिदिन चाहन्छु।
ड्रिभन छ र यो कुरामा चाहिँ कुनै दुई मत छैन कि ऋचाले एज अ प्रड्युसर फिल्म बनाउन थालिसकेपछि पनि उहाँले पक्कै पनि फिमेल सेन्ट्रिक फिल्म बनाउनुहुन्छ, केकीले पनि त्यो गर्छ र भोलि भविष्यमा म पनि गर्छु, because हाम्रो industry is already very male dominated in terms of characters, पात्रहरू, र एउटा स्टिरियोटाइप कस्तो लेभलको छ भने फिमेललाई राखेर फिल्म बनायो भने चाहिँ चल्दैन भनेर। I think त्यो प्रुभ गर्नको लागि हामीले इनफ एक्सपेरिमेन्ट गरेकै छैन कि पहिला गर्नु पऱ्यो नि त, पहिला बनाउनु पऱ्यो, अनि त्यसपछि पनि ल 900%मा 100% चलेन भनेको ए ल चल्दै चल्दैन रहेछ भने अब बल्ल बल्ल वर्षमा एउटाले आँटेर बनाउने, अनि त्यो चलेन भने बित्तिकै देख्यो हिरोइन राख्यो भने फिल्म चल्दैन, त्यो खालको सोच छ कि। सो यो वेमा चाहिँ I'm very happy that केकीले पनि आफ्नो फर्स्ट फिल्म चाहिँ एकदमै फिमेल पात्रहरूले चाहिँ मेन कथा बोकेको फिल्म चुज गर्नुभएको छ र यसमा चाहिँ एज मेन प्रोट्यागनिस्टहरू हामी तिनजना नै छौँ जसको सेरोफेरोमा कथा घुम्छ होइन। सो यो फिल्ममा चाहिँ आफू वान अफ the actors हुनु पाउँदाखेरि चाहिँ म चाहिँ एकदमै भाग्यमानी ठान्छु आफूलाई।
अनि
अलि लाइट हार्टेड कमेडी फिल्म जस्तो लागिरहेछ कि होइन ट्रेलर हेर्दाखेरि होइन, त्यो कन्ट्रास्ट अब त्यो एक्सपेक्टेसन र तपाईँहरूको रियालिटीलाई चाहिँ तपाईँहरूले कसरी चाहिँ अब्जर्भ गरिरहनु भएको छ भोलि
ट्रेलर हेर्दा।
यो सबैजनालाई सोध्नु भएको सो मेरो चाहिँ के भन्छु भन्दाखेरि म I think यो सिनेमामा मेरो के काम हो त भन्दाखेरि एक्टिङ गर्ने होइन, मलाई दिएको डिपार्टमेन्ट।
यो चिजको तपाईँहरूलाई एक्ज्याक्टली तिनैजना?
जस्तो विशालजीले त सिनेमा बनाउने हो, सबैभन्दा धेरै त उहाँलाई रेस्पोन्सिबिलिटी थोपारिएको छ जस्तो लाग्छ मलाई। के के प्रड्युसर सबै कुरा मिलाइदिने भयो, तर सिनेमा बनाउने त विशालजीले हो। At the end of the day हामीलाई दिएको काम एज एन एक्टर, चाहे त्यो रोमान्टिक सिनेमा होस्, चाहे त्यो ड्रामा सिनेमा होस्, चाहे त्यो एक्सन या कुनै पनि जनरको सिनेमामा एउटा एक्टरलाई सबैभन्दा बेस्टभन्दा बेस्ट पर्फर्मेन्स गरिदियोस् नै भनेर दिइन्छ। सो त्यो चाहिँ एज एन एक्टर जब तपाईँलाई अप्रोच आउँछ फर्स्ट टाइम, त्यतिखेर नै तपाईँले इभ्यालुएट गरिसक्नुहुन्छ कि तपाईँले त्यो काम 100% गरिदिन सक्नुहुन्छ या सक्नुहुन्न।
लाइट हार्टेड चिज बनाउन चाहिँ लाइट कुरा होइन, एकदम नै गाह्रो नै, त्यो सिरियसली नै बनाउनु पर्ने चिज हुन्छ। सिरियसली नै सबैले काम गरेर त्यसलाई चाहिँ लाइटली देखाइदिनु पर्ने आवश्यक हुन्छ जस्तो लाग्छ मलाई। बरु सिरियस चिज गर्दाखेरि चाहिँ बनाउने नै त्यही चिज हो भनेर चाहिँ त्यही अनुरूपको सबैको माइन्ड हुन्छ। तर अब हामीले त लाइट हार्टेड सबैजनालाई फन होस्, एकदम जसले पनि बुझ्न सकोस् भन्ने चिज बनाउनको लागि चाहिँ आफूले नै धेरै बुझ्नु, आफूले नै त्यो टिमलाई त्यही अनुरूप चाहिँ सम्झाउनु, र प्लस त्यति नै सिरियसली लाइट बनाउन खोज्नु झन् आवश्यक हुन्छ जस्तो लाग्छ मलाई। त्यसकारण यसमा आफ्नै किसिमको रिस्कहरू छन् र I think maybe अब यो जुन प्रकारको स्क्रिप्ट हाम्रो हात पर्यो, यसले जुन प्रकारको स्क्रिन प्ले बोलेको छ नि नेपाली फिल्म्समा एकदमै फ्लोमा, मैले आफै पढेको धेरै स्क्रिप्टहरू मध्येमा पनि यसले चाहिँ एकदम फ्लोमा स्टोरी भन्थ्यो कि, त्यसकारण पनि एक्साइटेड भएर ल यो प्रोजेक्टमा काम गरौँ। अलिकति कुनै सेन्सिटिभ भनेको जस्तो सेन्सिटिभ इस्यु नहोला, तर जे चिज पनि पस्कनलाई र कन्भिक्सनको साथ अडियन्सलाई चाहिँ कन्भिन्स गराउन त जे चिज पनि गाह्रो नै हुन्छ। I think त्यसमा चाहिँ हामीले सक्दो कोसिस गरेका छौँ। अब।
हार्टेड कमेडी फिल्म गर्दा चाहिँ एक्टिङ गर्नु नपर्ने भन्ने सोच एकदम रङ हो कि होइन, सिरियस रोल मात्रै गर्दा चाहिँ सिरियस एक्टिङ गरेर चाहिँ एक्टिङ हुने अनि लाइट खालको रोल गर्दा चाहिँ एक्टिङ नहुने भन्ने हुँदैन नि। एज अ पर्फर्मर चाहिँ म जहिले पनि के कुरा भन्छु भने तपाईँलाई दिएको पात्रको रेन्ज कति छ तपाईँले देखाउन सक्ने, तपाईँ त्यतिमै बसेर अभिनय गर्नुपर्छ क्या, नत्र भने ओभर एक्टिङ हुन्छ, नत्र भने पच्दैन होइन। सो तपाईँलाई दिएको पात्र कस्तो छ, त्यो पात्रको डाइनामिक्स के छ, तपाईँ कहाँसम्म जानुहुन्छ, कतिसम्म उतार चढाव आउँछ, त्यसकै वरिपरि बसेर पर्फर्म गर्ने हो नि त एज एन एक्टर। अनि कोही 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 बेला हो कुनै कुनै स्क्रिप्टको डिमान्ड नै हुँदैन कि तपाईँ एक्सट्रिम लेभल्समा जानु हुँदैन। त्यसको मतलब यो होइन कि ए उसले नराम्रो अभिनय गर्यो त होइन नि त, किनभने हरेक पात्रको आफ्नो डिमान्ड हुन्छ। I think पात्रको पनि डिमान्ड हुन्छ कि स्क्रिनमा, अनि तपाईँले त्यो लेभलको पर्फर्म गर्नुहुन्छ नि त। कुनै कुरामा एकदमै रोदन चाहियो, एकदमै व्यथा लाग्यो क्यारेक्टर, पागल क्यारेक्टर, अब त्यस्तोमा हो तपाईँको acting dynamics is very high because too many range of emotions छ, टु मच टु सो छ। But then at the same time होइन, एउटा एकदम नियमित एउटा दिनदिनै बिहान उठेर यसरी बाहिर बसेर गफ गर्ने पात्र छ भने उसले त एक्टिङ गर्न नपर्ने त होइन नि त। I think सबै प्रकारको रोल्समा तपाईँको एफर्ट, तपाईँले दिने आउटपुट उति नै हो कि।
नेपालमा धेरै कम सिनेमाहरू सफल हुन्छ, एक वर्षमा काफी धेरै सिनेमा बन्छ, त्यो मध्येको धेरै कम सिनेमा मात्रै सफल हुन्छ। त्यस कारणले असफलताको रेसियो सबैको बराबर हो अथवा बढी पनि अथवा कम पनि हुनसक्छ। तर हाम्रो म्युजिक भिडियो डिरेक्टरको चाहिँ के हुने हो भने फिल्म बनाउनुभन्दा अगाडि पनि त्यहाँनिर 10 वर्षको करियर भएको कारणले गर्दा, उसको नाम सुनिराखेको कारणले गर्दाखेरि चाहिँ सायद हाम्रो इच एन्ड एभ्री प्रोडक्ट नै हिट हुनुपर्छ भन्ने एक्सपेक्टेसनले पनि सायद त्यो फेलियरको रेसियोको जुन कल्पना चाहिँ अलिक माथि गएको हो कि। अदरवाइज त मैले नाम लिएका सिनेमाहरू सबै सफल सिनेमाहरू।